रवि लामिछानेका भाँड, रवि लामिछानेका विषयमा रवि लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरू, तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म।
यो दुर्गा प्रसाई फटा एक नम्बरको देशद्रोही रहेछ। यो पहिला सुरु युवराज सफललाई लायो, अहिले युवराज सफल चुप लाखा। त्यो जतिखेर नि वर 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 गर्दै रविलाई चाहिँदो नचाहिँदो भन्छस्, तेरो गुखानी मुखले। तैँले किन हामीलाई गुखानी भनेको? तै हो गुखानी, यो देशको राज्यको टट्टी खाएको मान्छे तँ हो। तँ दुर्गा प्रसाई हो। नेपाल यहाँ के अरे रविको पछि लाएर हिँड्छस् भन्छ, तेरो पछि लाएर किन हिँड्ने त नि? हामी रविकै पछि लाग्छौँ। जो त भ्रष्टाचारी तँलाई समाउँदो रहेछ एक नम्बरमा, त्यही भएर तँ बेसरी चुरचुर भएस्। यो चुनावको माहौल भएको भएर हामी घर दैलो अभियानमा छौँ। तँलाई नारायणघाटमा लिएर आएर पेटीकोट लगाएर नारायणघाटको यो मैला जति झुन्डेर नारायणीमा डुबाएर तँलाई दुर्गा प्रसाई एउटा यति टेक्निकलको जमानामा नि रविले मान्छे राखे वारारा ल्याएर तँलाई वारारा गर्न त मन जित्न पर्यो नि, वारारा गरेर मुखले वारारा भन्छस्। तँलाई तेरो कति थोक भ्रष्टाचार गरेर छ नि तैँले रविको काण्ड खोले होइन, तेरो काण्ड खोलेको तँलाई सबभन्दा पहिला तँलाई नै हो कारबाही गर्ने। यो लहर हुई लहर त्यसको त्यसले सुनि गरेर किन हेर्न हामीलाई गुखानी भन्छस्? त्यो तैँले तै हो गुखानी, तँ हो एक नम्बरको गुखानी। यो नारायणघाटको आइमाईको टट्टी खा तैँले, बुझिस्?
मैले 5000 रोजगारी दिन्छु, म महिनाको 12-14 करोड तलब खुवाउँछु, त्यो अर्कै कुरा हो।
कति भन्नुहुन्छ सर?
12-14 करोड तलब खुवाउँछु भाइ।
हजुर सर।
तेरेको पछि लागेको जस्तो सोनामा गएर रवि रमेश खरेललाई भोट दिनुभन्दा त बरु पर्देललाई दिनु भोट भन्छस् त तैँले त। तेरो बाउलाई त्यसै भालाले हानेको रहेनछ क्या, भालाले हानेर मारेको रहेनछ, तर तँलाई पनि भालाले हानेर मार्छन्, बुझिस्?
ओहो, हेर्नुहोस् त।
तेरो बाउको बान्ट्यो र गतिलो भएर भालाले हानेर मारेको थिए। दुबईमा गएर लास ल्याउँछु भन्ने, लासभित्र सुन लिएर आउने।
ल हेर्नुहोस् त, कति कति भयङ्कर कुरा चाहिँ।
होइन होला यो मान्छेले भनेको त साँचै पो रहेछस्। बिना स्वार्थ त लास लिन त किन जान्थिस्? उहाँ विदेशमा के अरे दुबई गएर सुनको लौरो बनाएर मलाई लौरो सुनको लौरो ल्याइदिनु मलाई उपहार भनेर सुन गालेर लौरो बनाएर ठिक्क पारिस्। अनि आउने बेलामा मलाई सुनको लौरोको सामान पाएँ, भुइँया जस्तो काकाले सामान।
होइन, यति जुन बोल्नु भएको छ नि, उहाँले के अब यति त केही नबुझिकन त उहाँले बोल्नु भएन।
अब हेर्नुहोस् है,
उहाँले त स्पष्ट भन्नुभयो, तेरो बाउलाई चाहिँ भालाले रोपेर मारे, यहाँ त हामी कसैलाई मारेको छैनौँ, तँलाई पनि भालाले रोपेर मार्छौँ भन्नुभयो।